नमस्कार, नमस्ते आदिभिजन, तपाईँलाई स्वागत छ हाम्रो टेलिभिजन सेट अगाडि। हाम्रो यो कार्यक्रम हेर्नको लागि टेलिभिजन सेट अगाडि उपस्थित हुनुभएका सम्पूर्णमा मेरो भित्रबाट हार्दिक नमस्कार गर्न चाहन्छु। म तपाईँहरूकै छवि लामिछाने आज पनि उपस्थित भइसकेका छौँ कार्यक्रमलाई लिएर। कार्यक्रमको नाम हो बाङ्गो कुरा नेतासँग। आजको कार्यक्रममा विशेष गरी हामीले कुराकानी गर्नेछौँ। कतारमा सुरु हुँदैछ फुटबल वर्ल्ड कप फिफा। यो वर्ल्ड कप मैले जित्छु भन्दै हिँडिरहेछन् दिपा। यो विषयमा आज हामी कुराकानी गर्नेछौँ भने हाम्रो अर्को विषय रहनेछ, यो चुनावमा स्वतन्त्रहरूले पनि उम्मेदवारी दर्ता गरे, हेलिकप्टरको आवाजले स्पिकरको आवाज डिस्टर्ब गर्यो अरे।
सही सही।
यो विषयमा पनि आज हामी कुराकानी गर्नेछौँ भने आजको अन्तिम विषय रहनेछ हाम्रो बुढाहरू बस्ने युवाहरू जाग्ने जस्तो हामीले माने, युवाहरू जगाउँदै उठ्नु भएको छ रवि लामिछाने। यो विषयमा पनि हामी कुराकानी गर्नेछौँ।
हो आगे आयो त।
यो त मैसँग सम्बन्धित भयो क्या हो? मान्छेबाट मिस्टेक हुन्छ, मैले पत्रकारिता छोडेको बिर्सिसकेको रहेछु। म राजनीतिमा छु अहिले म राजनीतिमा छु।
हो।
ओके, अहिले राजनीतिमा छु। भण्डारीजी, मैले देश दौडामा जाँदाखेरि धेरै खालका मान्छेहरू भेटेँ, धेरै खालका मान्छेहरू भेटेँ। पहिलो मान्छे भेटेको थिएँ अर्काको पार्टीको पैसा खाएर, रक्सी खाएर, हातमा बोतल लिएर सोध्दै हुनुहुन्थ्यो मलाई, हातमा बोतल लिएर सोध्दै हुनुहुन्थ्यो मलाई, राष्ट्रिय स्वतन्त्र पार्टी हुन मिल्छ? मैले उहाँलाई उहाँकै तरिकाले जवाब दिएँ, भैँसी पार्टी हुन मिल्छ, जोर पार्टी हुन मिल्छ, कुमारी पार्टी हुन मिल्छ, राष्ट्रिय स्वतन्त्र पार्टी किन हुन मिल्दैन?
सही।
सेतो पार्टी हुन मिल्छ, रातो पार्टी हुन मिल्छ, जोर पार्टी हुन मिल्छ, किन मिल्दैन? तर यो गलत हो, पार्ट अफ जोक। देशका युवाहरू जम्मा भएर देश परिवर्तन गर्न लागेकाहरू एक हुनुपर्छ भन्ने मेरो भित्रको ठम्याइ हो। त्यस्तै अर्को एकजना पनि जड्या मसँग भेट हुनुभयो, उहाँले पनि भन्नुभयो, उहाँले सोध्नुभयो तपाईँले पूर्वबाट जित्नुभयो भने के गर्नुहुन्छ? मैले भने भ्रष्टाचार गर्दिनँ। पश्चिमकोलाई सोधेँ, उहाँलाई सोधेँ पश्चिमबाट जित्नुभयो भने के गर्नुहुन्छ? मैले भने भ्रष्टाचार गर्दिनँ। केन्द्रमा जित्नुभयो भने के गर्नुहुन्छ? मैले भने भ्रष्टाचार गर्दिनँ। जड्याले के भन्छ लास्टमा? गर्ने केही रहेनछ, नगर्नेलाई त के दिनु? यसरी अर्काको पार्टीको मोलतोल गरेर पैसा खाएर रक्सी खाएर हिँड्नेहरूलाई टुडी खेलमा राखेर उडेर घुमाएर एक एक किक हान्न मन छ, नाकको डाँडी भाँचिने गरी।
ए छवि दाइ, यहाँ किन त नि?
हजुर, म यहाँ किन घरमा चिनी सकिया रहेछ लिन आएको। चुनावको बेला छ, चुनावको बेलामा तपाईँको घर दैलोमा आउने मान्छे भनेको भोट माग्नको लागि हो। भोट मूर्खजी,
ए छवि दाइको खुस्कियो क्या? कहाँ भोट मूर्ख हुन्छ, पटो मूर्ख हो नि।
थाहा रहेछ त बिचमा किन पक्क बोल्दै आएको? आजको विषयमा हामी कुराकानी गर्नेछौँ। म आज जनता सामु आएको छु, तपाईँहरूको प्रत्यक्ष प्रश्नको प्रत्यक्ष जवाब दिन चाहन्छु। यदि तपाईँहरूमध्ये कसैको प्रश्न छ भने मलाई सिधा सोध्न सक्नुहुनेछ।
छविजी, तपाईँले टेलिभिजनमा कराए जस्तो सजिलो छैन नि राजनीति गर्न, तपाईँलाई के भन्नु छ यो विषयमा?
तपाईँलाई लाग्छ टिभीमा कराउन सजिलो छ, तपाईँ गलत हुनुहुन्छ। कति पढ्नु भएको छ, के गर्नु भएको छ, काम के गर्नु भएको छ? टिभीमा कराउन गाह्रो छ, टिभीमा कराउन गाह्रो छ। मेरै हजुरबा टिभीमा कराउँदा कराउँदा आज फुस्किनु भएको छ। Part of joke. समाचार पढ्ने मान्छे जसको बारेमा व्यङ्ग्य गर्थे ती व्यङ्ग्य गर्ने व्यक्तिहरूलाई संसदबाट निकाल्नको लागि म यहाँ आएको हुँ। अरू कसैको प्रश्न छ भने सोध्न सक्नुहुनेछ प्लिज।
तपाईँले चुनाव जित्नुभयो भने के हुन्छ खास?
मैले चुनाव जितेँ भने के हुन्छ?
हजुर,
विपक्ष हार्छ।
यसबाट देशले चाहिँ के लेसन पाउने?
यसबाट देशले पाउने भनेको एउटै लेसन, कङ्ग्रेचुलेसन।
Congratulations and celebration.
मैले त तपाईँलाई सपोर्ट गरौँला, तर मेरा भावी पुस्ताहरूले तपाईँलाई कसरी सपोर्ट गर्ने?
तपाईँको भावी पुस्ताले मलाई कसरी सपोर्ट गर्ने? परबाट हात्ती आयो लामो लामो कान, परबाट हात्ती आयो लामो लामो कान, दायाँ बायाँ छोड सक्षेत उम्मेदवारको मतपत्र पछाडि पक्कै भोट हान।
ल ल, तर यो नो not again भनेर आइरहेको छ नि, यो नो not again भनेको चाहिँ के हो?
नो not again भनेको अबबाट तपाईँले प्रश्न नसोध्नुहोस्, बस्नुहोस् भनेको।
आगो।
आज हामी कुराकानी गरेको छौँ भण्डाजी। ओहो ओहो,
ओहो, अनि यता गेस्टहरूलाई केही छैन?
गेस्टहरूलाई त तपाईँलाई बधाई छ अनि तपाईँलाई शुभकामना।
धन्यवाद।
देशभरि नयाँ लहर आउँदैछ। म एउटा कुरा मात्रै यहाँहरूमाझ भनेर जान चाहन्छु, न सुख दिनमा छ न शान्ति रातमा छ, न सुख दिनमा छ न शान्ति रातमा छ, कसलाई कहाँ पुर्याउने तपाईँकै हातमा छ। यति भन्दै म यहाँहरूमाझ भन्न चाहन्छु, एउटा कुरा मात्रै यहाँहरूमाझ दोहोऱ्याउन चाहन्छु। म भन्न चाहन्छु कि हाम्रो मात्रै नभएर सबै राजनीतिक पार्टीबाट सक्षम युवाहरूलाई तपाईँले यदि उम्मेदवार बनाएर जिताउनु भयो, केन्द्रसम्म पुर्याउनु भयो, भ्रष्टाचार नगर्ने व्यक्तिहरूलाई केन्द्रसम्म पुर्याउनु भयो भने सबैजनालाई भेला पारेर टुडी खेलमा राखेर नउडिकन नघुमाइकन एक एक चुम्बन दिन मन छ, 5 वर्ष छाप रहने गरी। धन्यवाद।
1 2 3 1 2 3 1 2 3, D D major D major D major. दिनभरि तरकारी बेच्दा थुप्रै पसिना बगो, भएको एउटा ठेला पनि महानगरले लगो। कहिले गीत गाउने हजुर, कहिले र्याप गाउने, अबै ठाउँमा व्यापार गरो डोजर लिएर आउने। तर हाम्रा देशका नेता नि लुट्न सके लुट कान्छा, लुट्न सके लुट, ए लुट्न सके लुट कान्छा, लुट्न सके लुट, लुट्न सके लुट। 100को टमाटर लैजाँदा 5को धनियाँ छु, 100को तरकारी लैजाँदा 5को धनियाँ छु।
खायो खायो।
नमस्कार नमस्कार, ओहो पाहुना
नमस्कार।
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 म त तरकारीवाला, भर्खरै भोट हालेर आएँ नि म त।
तरकारी हो र?
हो र?
म भर्खरै भोट हालेर आएँ। मेरी बुढी गलड्याङ्ग्री,
आहा।
एक नम्बरकी गलड्याङ्ग्री मेरी बुढी। हेर्नु अस्ति फोन गरेर बुढी निर्वाचन आएको छ जानु पर्ला नि भनेको, म त जाँदिनँ, कविता वाचनमा त तेस्रो भएँ, निर्वाचनमा जान्नु। अब चुनावमा गइहाल्यो, भोट लाउने बेलामा यो मसी लगाइदिन्छ नि त, मसी लगाइदिएको बुढी रिसाएर ठुस्केर बाहिर निस्किन्छ।
ल।
किन हौ?
किन रहेछ भनेको नङ पालिस लगाइदिए, कपाल स्ट्रेट त गरिदिएनन् भन्छ।
आगा।
गलड्याङ्ग्री, एक नम्बरकी गलड्याङ्ग्री स्वाइन। पाहुनाहरू आउनु भएको रहेछ। आराम, बिहेको शुभकामना छ।
हजुर, धन्यवाद।
निम्तो त दिनुहुन्छ कि दिनुहुन्न? आफै भए नै आउँछु म त।
अनि निम्तो त अलि नहोला।
हो बुढी यति गलड्याङ्ग्री हेर्नु,
फेरि।
बुढी यति गलड्याङ्ग्री, बुढी यति गलड्याङ्ग्री।
आयामा।
अस्ति भोट हाल्यौ बुढी भनेको बाहिर निस्किँदाखेरि त के भन्छ, च्यातिएको कागज लिएर बाहिर आउँछ। अनि बिचमा भोट हालेको खोइ भनेको यो कागज धेरै खर्च गर्नुहुन्न, भोट हालेको चाहिँ त्यता छिरा, यो त खुर्सानी बेच्न काम लाउँछ भन्ने लिएर। एक नम्बरकी गलड्याङ्ग्री। यो तरकारी नि हजुर सलनजी, यो चुनाव लागेदेखि मेरो तरकारी व्यापार भएन नि, सबै मासु भात खान दौडिँदा रहेछन्, मेरो तरकारी बिकेन।
हजुर, हो र? किन? ए
अनि तरकारीसँग बिक्ने खालको अरू के बेच्न मिल्छ भनेर सोचे, चक्कु त बेच्न मिल्छ,
चक्कु?
पाइ पाइ।
तरकारी त काट्नु पर्यो। यता चक्कु बेचे, यता तरकारी राखे, किन्न आउने के गर्छ, चक्कु च्याप्प किनेर तरकारी उधारोमा मागेर लिएर जान्छ।
ए लौ।
अब नदिउँ भने कतिको धारिलो छ भनेर यहीँ चेक गर्ला भन्ने डर, अब दिउँ भने कमेडी क्लब च्याम्पियन्स राम्रो भइरहेछ,
ए तरकारीहरूलाई तिम्रो खुसी हो क्या?
सही हो।
चक्कु र कमेडी क्लब च्याम्पियनको के सम्बन्ध छ नि? अनि
किन सम्बन्ध छैन? मेरी बुढी गलड्याङ्ग्री छ नि त,
कसरी त सम्बन्ध चाहिँ के छ त?
बुढीसँग के सम्बन्ध हुन्छ? बुढाबुढी मामा भान्जी हुन्छ, केही थाहा छैन। पाहुनाहरू आउनु भएको रहेछ।
केही थाहा छैन रे।
नमस्कार है हजुर सबैलाई। सलनजी, तपाईँको सानैको एउटा कुरा मलाई अति मनपर्छ नि।
हजुर, भन्नु न।
उहाँलाई सानोमा स्कुलमा लड्दाखेरि साथीले यसो छातीमा समाएर हिरो बन्छस् भनेको होइन, साइड रोल ठिक छ भन्नुभयो है।
हो नि। हजुर हजुर,
अनि सलनजी, भण्डारीजी, सलनजी र अनमोल केसी एउटै स्कुलमा पढेको हो?
हजुर,
होइन
उहाँहरूको फर्स्ट फिल्म त एउटै हो,
उहाँहरू एउटै स्कुलमा पढेको होइन नि?
होइन?
होइन होइन होइन।
होइन है। अनि मैले सुन्न आएको तपाईँ त होस्टेलमा सँगै हुनुहुन्थ्यो र त,
होस्टेलमा चाहिँ सँगै थियो हामी।
हो?
छुट्टा छुट्टै कलेज जान्थ्यौँ, होस्टेलमा चाहिँ सँगै थियौँ कि।
ए होस्टेलमा चाहिँ सँगै।
हजुर।
ओके।
होस्टेल फिल्ममा पनि हो।
ओहो नमस्कार, को एक्टर होइन त?
हो।
त्यही त, खोइ एक्टर? ए मेन हिरो उही हो, मेन हिरो। ए उहाँ हिरो हुनुभएको है। तपाईँलाई एउटा टिप्स छ है मेरो जाँदा जाँदै, तपाईँ बाटोमा ठेस लागेर लड्नुभयो भने पुरै नसुत्नु होला।
ओके,
किन थाहा छ?
किन
2 दिन फिल्म खेलेको थियो, हिरो पल्टियो भन्छ नि त।
राइट राइट आगो।
शिल्पाजी कति राम्री।
हजुर।
शिल्पाजीले गर्दा मेरो स्वास्थ्यमा सुधार आएको छ नि।
कसरी?
एउटा साथीले मलाई भन्यो, शिल्पाजीलाई देख्न छ भने बाफमा शिल्पाजी देखिनुहुन्छ भन। होला त नि भनेर एक डेप्ची पानी बसाले। डेप्ची हेर्छु न पानी बाँकी रह्यो न शिल्पा। हेरेर बसेको 2 घन्टा पछि त मेरो पुरानो पिनासनीको घर आयो नि अहिले।
खा खा।
त्यो बाथ म्युजिक भिडियो भने हो क्या तरकारी दाइ तपाईँ?
ए म्युजिक भिडियो हो।
केही गरौँ नि त गेस्टहरूसँग।
तरकारी
तरकारी सरकारी तपाईँले त पहिला पहिला तरकारी बाँड्ने गरेको थियो, खोइ
तरकारी नदिने, ल्याएकै छैन।
किन नि, कहाँ गयो त नि?
तरकारीवालाले तरकारी ल्याउनै पर्छ भन्ने पनि त छैन नि, छ? तरकारीवालाले तरकारी ल्याउनै पर्छ भन्ने छ भण्डारीजी? तरकारीवालाले तरकारी ल्याउनै पर्छ भन्ने छैन।
ल
नत्र भने त डाक्टर हो भन्नलाई बिरामी काँधमा राखेर सुईले गोप्दै हिँड्नु अब मिलेन नि।
सही हो।
अब म बालेन शाह हो है भन्नको लागि काँधमा पहेँलो डोजर बोकेर हिँड्नु, त्यो पनि नभएर म पुलिस हुँ भन्नलाई चाहिँ गोजीमा एउटा विशाल भण्डारी बोकेर हिँड्नु।
ला चोरै हो त।
विशाल भण्डारी किन जस्तो लाग्यो होला खै साथीहरूले चोर कि के भन्यो, खै के भन्यो?
अन्त
आइयामा मारे।
शिल्पाजी हजुर
यहाँ आएर बस्नु नि, यहाँ आएर बस्नु, नजिकै आउनु,
होइन, दूरीको माया राम्रो हुन्छ अरे।
नजिक झन् रमाइलो हुन्छ कि।
शिल्पाजीलाई एउटा कुरा भन्नु मन थियो, यसो आउनुहुन्छ भने
भनौँ भनौँ।
ला
ए ए
एउटा सायद दिउँ है।
प्लिज।
माने मागेर बिहे गरौँला नत्र भगाउँला।
वा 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 वा
माने मागेर बिहे गरौँला नत्र भगाउँला, स्वर्गकी अप्सरा भन्दा अझ राम्री सजाउँला।
वा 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 वा।
माने मागेर बिहे गरौँला नत्र भगाउँला, स्वर्गकी अप्सरा भन्दा झन् राम्री सजाउँला। जापानमा बुवा आमाले बोलाउनुहुन्छ तपाईँ जानुहुन्न रे। जापानमा बुवा आमाले बोलाउनुहुन्छ तपाईँ जानुहुन्न रे। बिहे गर्नुहोस् मसँग, बा आमालाई जमेट नेपाल बोलाउँला।
ल
धेरै नजिक नजिक प्याज गर्नु होला।
ए
सही हो सही हो।
भन्न त नहुने, तपाईँ नजिक आउँदा बोका बोका पनि ए होइन।
आहा।
मगमगाएर मार्यौ लौ मार्यौ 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 मलाई मार्यौ। घरि मुसु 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 मुस्कुराएर मार्यौ, फुल जस्तै रहेछौ तिमी मगमगाएर मार्यौ लौ मार्यौ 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 मलाई मार्यौ।
क्या लगा यो?
ए लभर भाइ, ए लभर भाइ भाइ ल न के भयो हौ?
लौ मारे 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 मलाई मारे,
होइन मारे मारे त बुझेँ कि भयो चाहिँ के भने कि
मेरो ब्रेकअप भयो।
Oh no.
कोसँग हौ ब्रेकअप चाहिँ?
मामासँग ब्रेकअप भएको मेरो। ब्रेकअप कोसँग हुन्छ? केटीसँग हुँदैन।
सही हो।
मामाले भान्जा घर जाँदै गर्दा के लान्छौ, अलिकति ब्रेकअप लैजाऊ भन्नुभएको थियो।
ए तेरिका, ए लभर बोय भाइ, यो केटी आउने बित्तिकै लभर बोय बनेर आउँछ। सुन न, ब्रेकअप चाहिँ किन भयो त अनि?
अब मलाई भेट्न आउँदाखेरि मेरो नाडी पनि खाली छ, तिम्रो र मेरो सम्बन्ध नटुट्ने खालको उपहार लिएर आऊ भन्थे।
अँ अँ अँ
मैले हतकडी लिएर गएँ।
मार्यो।
अहिले बाउ जेलमा छन्, उनी सम्झनामा।
हो र? अनि एउटीसँग ब्रेकअप हुने बित्तिकै यसरी गुवा गुवा रुनुपर्छ त?
एउटीसँग भएर रोएको हो त, 92 जना त अगाडिका थिँदै थिए नि। यो त वर्ल्ड कपको बेला लभ गरेको लेटेस्ट भनौँ न एक खालको। दिपा दिदी, यो लभ गर्दाखेरि नि मान्छे जति राम्रो भए पनि, मन जति सफा भए पनि काम चाहिँ के गर्छ थाहा पाउनु पर्दो रहेछ।
हजुर। हो त नि।
के भयो?
मेरो 51 कि 52 कतिजनामा हो त? 51 कि 52 को इन्जिनियरसँग लभ पर्यो, इन्जिनियरसँग लभ पर्यो।
इन्जिनियर।
मेरो मुटुमा बस्छौ त भनेर सोधेको, कति आना छ, जग्गा पास छ कि छैन, बाटोमा ल ल ल बालेन दाइ जयो भने हिँडे म पनि। त्यति मात्रै भयो त। यो नर्सहरूसँग पनि लभ गर्न गाह्रो रहेछ।
ए
61 कि 62मा ए
गर्दैछ।
नर्सलाई बिहा गरेर राति फोन गरेर, बेबी तिमीसँग बोल्न थालेदेखि न भोक लाग्छ न निन्द्रा लाग्छ, के यो माया हो भनेको। माया होइन ग्यास्ट्रिक हो भन्छ। मैले पनि डक्टरी भाषामा खबर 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 भने हिँड्ने, त्यति मात्रै भयो त।
सो स्याड। आया
अझ गाह्रो वकिल, वकिलसँग लभ नगर्नु बाबा, नगर्नु, झुक्केर नगर्नु।
के भयो?
आफ्नो बोयफ्रेन्डले कहाँ छ, के छ, खाछ बस्या छ मतलब छैन, दुनियाँलाई श्रीमान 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 श्रीमान। अझ गाह्रो त यो जिम गर्नेहरूसँग त लभ होइन, बोल्दा पनि नबोल्नु।
हो र?
जिम गर्नेहरूसँग बोल्दा पनि नबोल्नु। किन थाहा छ?
किन?
ऊ त केटा हो, किन बोल्छु उसँग? केटीसँग नबोल्नु भने।
ए
एक दिन बिहान 6:30 बजीतिर कि कति बजीतिर फोन गरेर बेबी आउन भने, गएँ सर सर होइन के हो तिम्रो बिहानै मुड भनेर छिरिहालेँ। भित्र गएको के रहेछ भनेको त मेरो ट्रेडमिल बिग्रिया छ भनेर मलाई भुइँमा सुताएर ढाडमा तेल हानेर यति दौडी यति
ढाडो तेल हालेर।
अहिले मेरो ढाडमा पत्थरी छ। मलाई फेरि हेर्नु, सानैदेखि यो लभ म्यारिज गरेर हामी अलिकति कुल हुन खोजेको। जेठो दाईको म्यारिज भयो, लभ कहिल्यै परेन। माइल दाईको लभ पऱ्यो, म्यारिज भएन। सानो दाईको झुक्किएर परेको थियो, लभ पनि भयो म्यारिज पनि भयो। भाउजूको चाहिँ दुईटा परेछ। तर नि दिपा दिदी, जति माया लाए पनि, जति कसम खाए पनि, मेरो 92 93 पुगे पनि यो मनमा बस्न सफल भनेको त्यही एउटा, दुईटा, तिनटा, चारवटा, पाँचवटा, विमला, मिना 9, उतापट्टि झापाकी पनि थियो।
हजुर। आगो आगो झापाकी
गर्दाखेरि 9.5 लगभग 9.5।
ए लभर भाइ कि 9 हुन्छ कि 10 हुन्छ, 9.5 चाहिँ कसरी भयो त नि अनि?
मभन्दा चार त अग्ली थियो अनि गर्नु पऱ्यो नि त। तर दिपा
किस्ताबन्दीमा, किस्ताबन्दीमा।
दिदी, जसले जे भने पनि धेरैजनालाई माया गरियो, धेरैलाई मन दिइयो।
हजुर।
आज उपरान्तबाट यो माया प्रेम नगर्ने निर्णय गरियो।
किन?
आकाश पाताल एक होस्, माथि स्वर्गलोकबाट अप्सरा नै किन नजा। लौ मार्यो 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 मलाई मार्यो। आज दुईटामा एउटा त मार्यो।
ओए ओए लभर बोय भाइ, अघि भर्खर तैँले अनि यो स्वर्गको अप्सरा आए पनि लभ गर्दिनँ भने होइन, आफ्नो कुरामा अडिनु पर्दैन।
स्वर्गको अप्सरा आए पो गर्दिन भनेको, धरतीका परी त मन परिहाल्छ नि। राम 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 राम, हर हर बासना। I swear. Rista, Sunisa, how are you?
हजुर। हजुर। एकदम ठिकठाक।
Sunisa, तपाईँको त नाममै कस्तो मिठो सुर, नाममै कस्तो मिठो सुर।
हजुर।
सुनिसा, सुनिसा निसा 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 बग मग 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 भन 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 बजा गाई। ल
ओए ओए भाइ, कोसँग जिस्किरहेको हौ? सुनिसाको अस्ति भर्खर बिहे भएको थाहा छ नि तँलाई?
ए त्यही राज हामीसँग छुपाउनु भएको तपाईँले। तर नि सुनिसाजी, तपाईँको नाममै सुर छ, मेरो ताल देखिहाल्नुभयो।
हजुर।
अब तपाईँ र म मिलेर तङ्गिन नकजिन तङ्गिन चाहिँ कहिले गर्ने भन्नु मिलेन, बिचमा बोलिहाल्यो भण्डारी भयो। ओके रिस्ताजी,
हजुर हजुर।
I don't have any words to describe about you.
अभि अभि अभि
And can you give me your hand, please?
Oh, please. My pleasure.
Oh my God, audience, ये रिश्ता क्या कहलाता है? रिस्ताजी, तपाईँ चुरोट हो, अनि किन तपाईँ नजिक हुँदा तानु तानु लाग्ने? ओके कन्ट्रोल भाइ, कन्ट्रोल। रिस्ताजी,
हजुर।
तपाईँ ट्राफिक हो, अनि किन मलाई तपाईँकै इसारामा हिँडिरहन मन लाग्छ? सुनिसाजी,
आयो।
जाँदा जाँदै तपाईँहरूलाई केही कुरा भनेर जानुपर्ने हुन्छ।
हजुर हजुर हजुर।
सुनिसाजी, स्पेसली फर you.
कसके गरेर त?
सुनिसा, ओके कन्ट्रोल भाइ। 1400 जन्ती र पञ्चे बाजा घुमाउनु हो। 1400 जन्ती र पञ्चे बाजा घुमाउनु भयो, बिहान दिउँसो साँझको खाजा घुमाउनु भयो। 1400 जन्ती पञ्चे बाजा घुमाउनु भयो, बिहान दिउँसो साँझको खाजा घुमाउनु भयो। राज पाएर खुसी हुनुहुन्छ रे, तर अन्जानमै तपाईँले एउटा राजा घुमाउनु भयो। Okay, specially for you, रिस्ताजीको लागि।
okay, कसको लागि?
खत्रै आयो नि यो त।
ए हो,
तपाईँ किन बिचमा बोलिरह भने?
आयो आयो।
रिस्ताजी,
डायलग दिन्छन् उल्टो धर्काउँछन् यार।
ल रिस्ताजी, तपाईँ र म एउटा गेम खेल्ने।
आयो, हजुर। हजुर, प्लिज।
गेम कस्तो भन्नुभयो होला फेरि?
कस्तो गेम? कस्तो कस्तो?
बिचमा आगो बाल्ने अनि सात फेर घुम्ने।
के भयो?
ओए लभर बोय, अनि सात फेरा घुमेपछि त डाइरेक्ट बिहे भएन भने।
तिमी चाहिँ पण्डित बस्नु आऊ, प्वाक्क प्वाक्क ओम नमः शिवाय हरि। रिस्ताजी, स्पेसली फर you,
हजुर। अह।
तपाईँको प्राइभेट लाइफ हो, म चासो लाउँदिनँ।
अँ
ये ब्रो, यो तपाईँको प्राइभेट लाइफ हो, चासो लाउँदिनँ, भित्रबाट रोए पनि हाँसो लाउँदिनँ।
अँ अँ
तपाईँको प्राइभेट लाइफ, एकछिन आँसु पुस्छु। तपाईँको प्राइभेट लाइफ हो, चासो लाउँदिनँ, भित्रबाट रोए पनि हाँसो लाउँदिनँ।
अँ अँ
नयाँ फिल्म लिएर आउँदै हुनुहुन्छ अरे, तर तपाईँले नपाए पनि म पासो लाउँदिनँ। मेरो फोन आयो, एकछिन मेरो फोन आयो।
अँ
हेलो
हेलो
बिजी मान्छे।
हेलो, हजुर भन।
हेलो, हजुर, लभर केटोमा 789 होइन?
लभर केटोमा 789 मै हो।
ए, तपाईँको त्यो 73 नम्बर गर्लफ्रेन्ड थियो नि?
73 नम्बरको गर्लफ्रेन्ड कुन चाहिँ हो यार?
अँ
पाल्पा, झापा, झापाको मनिषा हो।
हो, उसले तपाईँसँग प्याचअप गर्न खोज्दैछ।
भन त के भयो? के रे, मनिषाले मसँग प्याचअप गर्ने रे?
अँ।
लौ मार्यो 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 मलाई